समस्या हट्यो, बाटो पनि क्लियर भयो।
पारीको त खोइ त बिचरा बाटोहरू छैन है। अब उहाँहरूको घर जाने यता सानो सानो पुलहरू राख्नु भएको छ।
चाबी थुन्ने पनि थिए, गाडीमा चढ्ने पनि थिए।
बाढी र डुबानबाट आक्रान्त कपनवासीको लागि महानगरपालिकाले डोजर चलायो। मेयर बालेन्द्र शाहले हिम्मत गरे, स्थानीयको साथ पाए र डोजर चलाए। के हो त अनि?
बालेनले यहाँ बाटो खन्ने पाकु पारे भन्दैमा सबै सम्पन्न भएको छैन, दुर्गन्ध हट्नु पर्यो।
पहिला त एकदमै बाढी आउँथ्यो नि यहाँ, मेरै घरभित्र छिर्थ्यो, कति कति मान्छे लाएर मैले सोधेको छु।
अहिले चाहिँ बालेन्द्र शाहले राम्रै काम गर्नुभएको। यहाँ जनताहरू हामी जस्ता दृष्टिविहीनहरूलाई हिँड्नलाई एकदम सहज छ, बाटो क्लियर बनाइदिनु भयो।
हजुर हजुर।
अहिले पहिले भन्ने भने हामीलाई हिँड्न घुम्न कति गाह्रो थियो यहाँ।
अहिले डुबान समाधान भएको छ, ढलान बाटो बनाइएको छ, मुनिबाट ढल हालिएको छ, पक्की वालहरू लगाइएको छ। मन्त्री कुलमान घिसिङ पनि आउनुभयो त्यसो भए,
आउनुभयो, उहाँले कुराहरू गर्नुभयो।
ठेकदारको साथ लिनुभयो।
हजुर, उहाँले लिनुभयो, कुरा गर्नुभयो।
यद्यपि बुढानीलकण्ठ नगरपालिकातर्फ ढल हाल्न बाँकी छ, बाटो बनाउन बाँकी छ।
हाम्रो विचारधारा चाहिँ यसलाई कलभर्ट बनाएर हिँड्यो भने सबभन्दा राम्रो वातावरण राम्रो हुन्थ्यो।
ठिक गरे भने नि अब नत्र यो मेरो एकपल्ट बर्खामा 17 चोटि 18 चोटिसम्म फाल्नु पर्थ्यो पानी पसलमा डुबेर।
डुबेर
अहिले त कहाँ पानी नै आउँदैन नि अहिले।
यो अवस्थामा काठमाडौँ महानगरपालिकाको मेयरबाट बालेन्द्र शाह विदाई हुँदै हुनुहुन्छ। यो अवस्थामा बालेन शाहको कामलाई स्थानीयवासीले कसरी लिन्छन्?
बालेन शाहले गरे धेरै राम्रो, गुणै लाएर गयो हो उसले त जानु त खास।
बालेनले
अब बालेनलाई नै अब प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
उहाँले चाहिँ यस्तो भन्नुभएको थियो, अब गर्नुहुन्छ भने गर्नु, नभए यो काम खारेज गरिदिउँ भनेपछि काम बल्ल भोलिपल्टदेखि रडहरू आउनु लाग्यो, डोजरहरू आउनु लाग्यो, सबै काम गर्ने मान्छेहरू पनि धमाधम आउनु लाग्यो, पछि काम सुरु भयो।
ठेक्का खारेज गरिदिन्छु भनेपछि।
अब यता मात्रै बनेर भएन, त्यताको ढल पनि लगाउनु पर्यो। अब मच्छर आउँछन्।
नमस्कार, म कृष्ण कटेल। एउटा भिजनवाला नेतृत्व आयो भने कति परिवर्तन गर्छ र वास्तवमा यथास्थितिवादी नेतृत्वले के गर्छ भन्ने उदाहरण कपनको यो क्षेत्रबाट देख्न सकिन्छ।
ढल पनि हालेको छ यहाँ, राम्रो भयो। अब यस्तै पारी पनि बनाउनु पर्यो सबैजना भएर। यो गुण लगाएको राम्रो हो, मान्छे साह्रै के भने।
आधी गुण लाग्यो, आधी बढी गुण लाग्यो। उतापट्टिका मान्छेले चाहिँ सरापेर अलि छैन, यतापट्टि हामीलाई चाहिँ अब बाटो हिँड्न चाहिँ सजिलै भयो सर।
हजुर
तर चाहिँ यो खोलाको दुर्गन्ध, यो चाहिँ दूषित वातावरण, यहाँ मान्छे चाहिँ हैजा लाएर भोलि मऱ्यो भने, अहिले त बर्खा छ, के अरे हिउँदा छ, केही भएको छैन।
हो,
भोलि अब बालनको कारणले मान्छे मऱ्यो भन्नु कि देशको कारणले भन्नु त, कसको कारणले भन्नु त?
बालेन शाहले मात्रै गरेर पनि हुँदैन, अब सबै यहाँको बासिन्दाले मिल्नु पर्यो। यस्तो बाटो निकाल्नु त गाह्रै छ पारी त, किनभने घरहरू टाँसिएकै छ त्यो यतातिरै बाटोतिरै।
हजुर। महानगरपालिकाले डोजर ल्याइरहँदाखेरि अर्को नगरपालिकाको बुढानीलकण्ठ नगरपालिकातर्फका जनप्रतिनिधिहरूले नाराबाजी गरिरहेका थिए, चाबी थुतिरहेका थिए, डोजरमाथि चढिरहेका थिए, विरोध जनाइरहेका थिए। तर अहिले आएर हेर्दाखेरि पारीको विकास र वारीको विकास निकै फरक छ।
अब बालनको पनि कुरा के हो, कहाँबाट अन्तराष्ट्रबाट सञ्चालित छन् भन्नु भन्छन्, अमेरिकाले चाहिँ के के आँट्दैछ यहाँ भन्ने कुरा नि सुनेको छ होइन।
सुनेको हो कि तथ्य हो?
सबै तथ्य त म के जान्नु, अब सुनेकै त हो नि, मिडियामा आउँछ सुनिन्छ, तपाईँहरू जसरी सुना हुन्छ होइन।
हो।
त्यो चाहिँ कति सत्य कति असत्य भन्ने कुरो त उनीहरूलाई पनि थाहा होला होइन।
गुण लायो यहाँ चाहिँ पचासौँ वर्ष यहाँ मान्छे डुबानमा परेका थिए, त्यो चाहिँ एकदम राम्रो गरिदिनु भयो, क्लियर गरिदिनु भयो। उहाँको महानगरपालिकाभित्र त राम्रै गर्नुभयो। तर चाहिँ यो बुढानीलकण्ठतिरको चाहिँ अलिकति खतरा भयो, यहाँ दुर्गन्ध पनि चलिरहेको छ यहाँ। अब यो खरिली टाइममा त यहाँ त बस्नै सकिन्न।
यही ठाउँ पनि पहिले त जुन पानी आइसक्यो, बाढी आएपछि माथि माथि घर घर पस्थ्यो होइन?
घर घर पस्थ्यो, अहिले यो बनाएपछि पसेको छैन, अझै पसेको छैन।
हजुर, यो गर्नुपर्ने काम बालेन शाहले गरे कि के गरे?
यो राम्रो काम गरे बालेन शाहले।
तर विरोध गरे नि त।
विरोध त अब गरिहाल्छ, कसको मुख थुन्न सकिन्छ, कसको सकिन्छ भन्नु त।
हजुर,
आफ्नै घरमा बाबुआमाको त बाउ छोराको त सुन्न सकिँदैन, यो त अब जनताले गरेको ठाउँ हो। पुरानाले चाहिँ केही गर्लान् जस्तो लागेन, छैन, आशा छैन।
आशा छैन। त्यत्रा त्यत्रा नेताहरू छन्, त्यत्रो आन्दोलनमा जेल बसेर आएकाहरू छन्।
हाम्रो यो 4 नम्बर क्षेत्रबाट गगन थापाले जित्नुभयो, खै के गर्नुभयो, अहिलेसम्म केही गरेको देखेको छैन हामीले त। खै हामी यो बाटो यस्तै छ, यस्तै बाटो हिँड्नु परेको छ, यस्तै गन्ध सुँघ्नु परेको छ।
अब रवि बालेनहरू पनि यिनीहरू पनि यो राम्रो नियतका होइनन्, यी पनि खराब हुन् भन्छन् कोही कोहीले।
खराब त भन्छ नि, आफू खराब भएपछि अर्कालाई पनि खराबै सम्झिन्छ जसले पनि।
मेरो सृष्टि धामी।
यो खोला खन्नुभन्दा पहिले पनि हुनुहुन्थ्यो त?
म त यहीँ छु। अब बाढी यति धेरै आउँदाखेरि पनि वर्ष 9-10 वर्ष भयो म यहाँ बस्न थालेको।
ए, कस्तो थियो पहिले, बाढी आउँथ्यो?
बाढी त माथिसम्मै, यहाँ अब खोला त जहिले आमा बुवाहरूको होटेल सबै डुब्ने।
हजुर,
हेरौँ, बच्चा बगाउँदा पनि उता माथिबाट पुलिसहरू आउँदा पनि हामी यहीँ थियौँ, सबै यहीँ थियौँ। बाढी आउँदाखेरि भित्रभित्रै बगाएर पनि कता ललितपुर हो कि कता बगाएर कुहिएकै अवस्थामा निकाल्नु भएको थियो प्रहरीहरूले।
बच्चा त भित्रभित्रै बगायो त्यसो भए। पछि महानगरले जसरी डोजर चलाए, बालेन शाहले डोजर चलाए, खोला निकाले, त्यो निकाल्नु पर्थ्यो कि पर्दैन थियो त?
त्यो त निकाल्नै पर्थ्यो, अब निकाल्नु पनि पर्थ्यो, कामहरू पनि गर्दै जानु पनि पर्थ्यो होइन। उहाँको काम हो, हामीले रोक्नु पनि मिल्दैन। अब जग्गाहरू मिचेर पनि बस्नु पनि भएन, दुवैतिरबाट काम गरेको राम्रै हो।
अहिले कस्तो काम भइरहेको छ?
अहिले त राम्रै भएको छ। अस्ति सर पनि आउनुभयो, कुलमान घिसिङज्यू, उहाँ आउनुभयो।
कुलमान घिसिङ।
उहाँले गर्नुहुन्छ भने गर्नु, नत्र भए खारेज गर्छौँ भनेपछि उहाँहरूले काम सुरु गर्नुभएको हो, त्यसपछि काम भएको हो।
ए
मेरो सन्तोष यसमाली मगर। कुलमान अस्ति आएर गएपछि चाहिँ अहिले चाहिँ राम्रै छ भन्नु पऱ्यो बाबु।
हजुर, कुलमान घिसिङ आउनुभएको थियो, के भन्नुभयो उहाँले?
हजुर हजुर हजुर। उहाँले अब यो के अरे सुचारू गराउनु पऱ्यो जसरी पनि भनेर भनेको थियो, अनि त्यही भएर त्यहाँदेखि चाहिँ अहिले काम भइरहेछ अहिले चाहिँ।
अहिले काम भइरहेको छ?
मेरो अन्जुगिरी हो। अब यता वारी त राम्रै भयो हजुर। अब यो पारीपट्टि पनि बनाउन पाए सबैतिर राम्रो हुन्थ्यो। अब वारी मात्रै बनाएर पारी नबनाएपछि नहुने भयो।
हो, पारी अर्कै पर्यो, फेरि नगरपालिका पर्यो, महानगर यता पर्यो।
अब त्यो पनि बनाउनु पर्यो, सबैजना भएर समेटिनु पर्यो नि।
नमस्ते हजुर, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम बलबहादुर रोका हो। मेरो घर चाहिँ रोल्पा जिल्ला रुम्टीगरी गाउँपालिका पर्छ।
कहाँ बस्नुहुन्छ यहाँ?
म यहीँ कप्पन साततालीमै बस्छु। म बसेको 10 वर्ष जति भयो सर। यहाँ
यो बाटो नहुँदा समस्या थियो है यहाँ?
समस्या थियो नि पहिले, मान्छेहरूले कस्तो समस्या भोग्यो भने घरमा पानी पसेर पानी एकदम घर घरमा पसेर समस्या भयो। त्यहाँपछि उहाँले चाहिँ खनिदिनु भयो खोलामा खोला बग्यो, समस्या हट्यो।
हजुर।
मेरो माइला परी। यो पहिला चाहिँ डुब्दैन थियो, सानो थियो, पछि ढल हालेपछि चाहिँ डुब्न लागेको भएको कुरो होइन।
ढल भनेको कहिलेको ढल?
पहिला ढल भनेको यही अब 51-52 सालतिर पछि हालेको, यो अहिले खोला खोलिसकेपछि चाहिँ डुबानमा छैन।
यो अहिले पछि हालेको ढल हो। अहिले डुबानमा भन वारिपट्टि ढल हालियो, बाटो पक्की बन्यो, गलत भयो?
धेरै राम्रो छ वारिपट्टि, बुढानीलकण्ठपट्टि बनाएपछि राम्रो हुनसक्छ।
मेरो नाम गुणराज पोखरेल, 12 नम्बर वार्ड।
ए कपनवासी, स्थानीयवासी। ए अब कपनको यो बाटो कस्तो बन्यो, भित्र ढल हालिएको रहेछ, के भन्नुहुन्छ?
भित्र ढल हालेको छ, यो राम्रो बाटो बनिएको छ। बालेन शाहले राम्रै गर्नुभएको छ।
पारी बनेन त फेरि?
पारी बन्छ होला अब पछि पछि, अब चुनावपछि।
ए अहिले त नभन्दा।
अहिले यतिखेर कोही चुनावपछि अब रवि बालेनले के गर्छन्, उनीहरूले अब हामीलाई नयाँ पुस्ता चाहिएको छ, पुरानो पुस्ताले खै गर्ने भए गरिहाल्थे, गरेनन्, गर्छन् भनौँ भने भन्दा भन्दै त्यत्तिकै बित्यो दिन।
हजुर हजुर। हो।
मेरो निशा खड्का हो, म यहीँ साततलेमा बस्छु, मेरो घर यहीँ हो।
ए कति वर्षदेखि? ए सात तले हो।
अहिले चाहिँ अलि राम्रो भएको छ, अझ कम्प्लिट भएको छैन माथिसम्म, अझ राम्रो होस्, अझ कम्प्लिट होस्।
भनेको बर्खायाममा चाहिँ दुखै दिन्थ्यो खोलाले यहाँ?
दुःख दिन्थ्यो, घरैभित्र छिर्थ्यो नि, घरभित्र छिरेर कति कार्पेटहरू फाल्नु परेको छ मैले, कति कार्पेट फालेको छु, कति कम्प्युटर ल्यापटप बिग्रिएको छ, त्यस्तो भयो।
पहिले मध्यरात उठ्नु पर्थ्यो होला पानी सोर्न। अब यो खोला जुन यहाँको डुबान समाधान गरौँ, बाटो बनाऊँ भनेर महानगरले तलबाट डोजर चलाउने सुरु गर्दाखेरि पारिपट्टिका मेयर अध्यक्षहरूले पनि चाबी थुते होइन, खन्न नदिएका थिए, याद छ नि?
त्यो त खोइ के के भयो मलाई थाहा छैन है त्यो कुरा चाहिँ, तर जस अहिले चाहिँ राम्रो भएको छ है, अहिले हामीलाई चाहिँ सुविधा भएको छ। तर माथिसम्म बनाएर रहेछ, मैले भर्खर थाहा पाएको हो, माथिसम्म बनेदेखि चाहिँ राम्रो हुन्थ्यो।
ए बाटो बन्दैछ होइन त दाइ?
हजुर, बाटो बन्दैछ।
हजुरको नाम चाहिँ?
मेरो देवराज राई।
कस्तो काम हुँदैछ त यो
एकदम राम्रो भइरहेछ।
होइन त?
हजुर
अब यो काठमाडौँको मेयर जसले यो काम गर्नुभयो, हुन त अहिले काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्छ, अर्को निकायले नै गर्दैछ, मुख्य खोलेको चाहिँ बालेन शाहले हो।
हजुर हजुर हजुर,
उहाँ अब अर्को राजनीतिमा जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
एकदम ठिक भन्छु, चिन्छु।
चिन्नुहुन्छ बालेन शाह?
कुलमान त आउनै पर्छ नि, उसलाई त अब ल्याउनु पर्छ जसरी पनि।
बालेन कुलमान
बाले पालेन कुलमान र यो रविलाई चाहिँ गर्नै पर्छ भने जस्तो लाग्छ हामीलाई चाहिँ। अब जहाँसम्म अब के कस्तो साथ दिन्छ जनताले होइन।
हामीले त राम्रै गरेको जस्तो लाग्छ। मेरो पनि न्यु रोडमा घर छ, त्यत्रो कति राम्रो गर्नुभएको छ बालेनजीले उहाँको भनौँ न। पहिला त ठेल्लाम ठेल्ला यताउता गरेर हामी हिँड्नुपर्छ, अहिले त्यति त्यो पनि भिडभाड पनि छैन। हामी जाँदाखेरि बसन्तपुर त्यति राम्रो, मेरो माइती बसन्तपुर हो, बसन्तपुरमा कति राम्रो गर्नुभएको छ उहाँले। अहिले त झन् सबै ढुङ्गाहरू ओछ्याएर सबै सरसफाइ ध्यान बत्ती सत्ती सबै लगाएर राम्रो गर्नुभएको छ।
अहिले जाने हो भने त सरकारले त्यसको त विचार गर्नु पऱ्यो। त्यसै अब अर्का सम्पत्ति त्यसै मुआवजा दिनु पऱ्यो, नभए अर्का मौलिक हक सम्पत्ति हक त हुनु पऱ्यो जनतालाई।
मुआब्जा दिनु पर्यो हो।
त्यो हकले खोसेर त्यो घरै भत्काउन आँट्ने त त्यो कानुन योग्य पनि होइन, व्यवहारिकले पनि दिँदैन।
अहिले खुसी छौँ, ठिकै छ। वारीको लागि पारीको पनि बनाउन पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यो अरूभन्दा नि गरिब जनताहरू कोठामा बस्ने चाहिँ बाँचे है, भल पसेन। भाडा तिर्ने मान्छेले एकदम पीडित थिए भने अहिले उनीहरू बचे। साउ त के गर्नु, साउै भइहाले अहिले।
ए, समग्र जुन अन्त्यमा चाहिँ जुन अब 2-3 दिनपछि राजीनामा दिँदै हुनुहुन्छ बालेन शाहले, अर्को चुनावमा उठ्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, त्यो त अब उहाँलाई गर्न दिएन सबै काम गर्न। अब अहिले यति गर्नुभयो, राम्रै गर्नुभएको छ अहिलेसम्म हामीले देखेकामा। अब पनि उठेर राम्रो काम गरेर यो नेपाललाई हराभरा बनाइदिनु र अब देश विदेश पनि रोकेर नेपालमै चाहिँ सबै राम्रो भइदियो हुन्थ्यो भन्न चाहन्छौँ हामी चाहिँ।
हस्, धन्यवाद। छोड्दै हुनुहुन्छ महानगरपालिका,
उहाँले छोड्यो भने अझ ठुलै पदमा पुग्नुहुन्छ। उहाँ चाहिँ सांसद लडेर प्रधानमन्त्री हुनुभयो भने झनै राम्रो काम गर्नुहुन्छ, आशा छ जनतालाई।
आशा छ जनतालाई।
उहाँले पहिले पनि राम्रै काम गर्नुभयो। यो पारीतिरको कुरा गर्दाखेरि यो पारीतिरको त बुढा नीलकण्ठको हो।
हो
उहाँ चाहिँ भोलि प्रधानमन्त्री हुनुभयो भने त बुढा नीलकण्ठ नि चाहिन्छ, महानगरपालिका नि चाहिन्छ उहाँलाई।
हो,
उहाँ त नेपालको देशै चाहियो नि, अनि गर्नु पर्यो उहाँ त।
सबै देशै चाहियो त, देशै यो त्यो नभनी गरिहाल्नुहुन्छ। वारिपट्टिको जुन जसले बनायो होइन, जसले नेतृत्व लियो बालेन शाह, उहाँले अब मेयर छोड्दै हुनुहुन्छ होइन, ठुलो राजनीतिमा जाँदै हुनुहुन्छ,
उहाँलाई धेरै धन्यवाद छ, सफल भएर जाओस्, त्यही शुभकामना छ हजुरको। त्यति भन्नु।
के गर्नुभयो? कपनमा केही परिवर्तन ल्याए बालेन शाहले?
परिवर्तन त पहिलाको हेरिकन परिवर्तनै छ।
पारीको मेयरले पनि आँट्नु पऱ्यो।
अब त हजुरले अहिले भर्खर यहीँबाट क्यामेरा लगाएर फर्काउनु सक्नुहुन्छ। यहाँनिर यत्रो यही घरको खाल्टो खनिराखिरहेको छ, यहाँनिर मान्छे छिर्ने ठाउँ छैन, बाटो हिँड्नु पऱ्यो भने त्यहाँसम्म बाटो जाने ठाउँ छैन, वल्लोहरूको पल्लोहरू बाटो जाने ठाउँ छैन होइन। त्यसलाई बाटो कसरी हुन्छ समाधान त्यो बुढा नीलकण्ठले गर्नु पऱ्यो नि त।
हो, अब काठमाडौँको मेयर बालेन शाहले पनि यहाँले भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने, बालेन शाहहरू, कुलमान घिसिङ लगायतका जसले आफ्नो क्षेत्रमा राम्रो काम गरे उनीहरू एक ठाउँमा आएको छन्, के भन्नुहुन्छ?
उनीहरूले केही राम्रै गर्छन् जस्तो लागेको छ, राम्रो गर्छन्।
के आशा गर्न सकिन्छ?
हामीलाई त बालेनले पनि अब यस्तो गरिरहनु भएको छ, रवि पनि अब जेल बसेर आएका छन्, रविले पनि केही गर्छन् जस्तो लागेको छ।
हजुर, के गरिदिउन्? देशमा के चाहिएको छ अब भनिदिनु त, कस्तो देश?
देशमा त हामीलाई स्वतन्त्र देश चाहिएको छ हामीलाई।
हजुर,
अब हामीलाई हिँड्ने बाटो, पानी, पौवा, गाडी यस्तो चाहिएको छ।
हो
अब एकदम अब खानेकुरो पनि महँगो छ अहिले, जे जुन ठाउँमा गए पनि एक ठाउँमा फुल किन्दाखेरि 20 रुपियाँ भन्छन्।
हो हो, भ्रष्टाचार उस्तै छ भन्छन्, भ्रष्टाचार।
अब भ्रष्टाचार उस्तै छ। एक किलो तरकारी किनेको भने 70, 80, 90 रुपियाँ भन्छन्।
शिवराम थापा गरिएको।
यो क्षेत्रमा नि अहिले जे काम भइरहेको छ कस्तो भन्नुहुन्छ यसलाई?
यो त अब राम्रो भन्नुपर्छ नि। अब यो यस्तो फोहोर मैला आइरहेको खोलो, यो सबैतिर दुर्गन्ध, बस्ने यहाँ वातावरण खराब भइरहेको बेला अहिले जे होस् यति काम चाहिँ अब एक ढिलो भए पनि हुन्थ्यो, पोहोर गर्नु पर्थ्यो।
हजुर,
जुन दिन जुन बेला यो जुन हाम्रो यो खनियो, यो ढल निकालियो, त्यतिखेरै गर्नु पर्थ्यो।
खनियो।
अब के के कारणले हुनुभयो नि त्यो त अब निकायहरूले थाहा होला। अब अहिले गर्न लाग्यो पनि ठिकै छ, ढिलो भए पनि अब सेरेवाल पर्खाल राम्रो पनि भयो, यसले गर्दाखेरि अब बलियो पनि भयो, वातावरण पनि राम्रो हो। अब यो खोलो चाहिँ दुर्गन्धी चाहिँ हुन्छ, यो खरे हो, अहिले खोलो भन्न थाले, वास्तवमा यो खरे नै हो।
ए
म यहाँ बसेको 45 सालदेखि हो। यो फर्किँदा नाग यता दौडेर यसो फर्किँदा फर्किन्थ्यो, सानो थियो, यहाँ सबै खेतहरू थिए, यहाँ धान रोप्नु खेल्थे।
ए हजुरले 45 सालमा किन्नुभएको जग्गा,
45 सालमा जग्गा किनेर घर बनाएको।
त्यति बेला अगाडि खहरे थियो।
खरे थियो, सानो खरे थियो, फर्किँदा उफ्रिन्थ्यो।
त्यति बेला घर कति सालमा बनाउनु?
यो घर 45 सालमै बनाएको।
त्यति बेला मापदण्ड के थियो खहरेको?
मापदण्ड त्यतिखेर मापदण्ड भन्ने नै थिएन। हामीले चाहिँ एउटा त्यतिखेर गाविस त्यो कपन गाविस, त्यसमा चाहिँ एउटा घर टहरा बनाउनु पर्ने भन्ने एउटा निवेदन जस्तो चाहिँ दिएको थियो। त्यो अब बनाउनु स्वीकृति दियो, घर टहरा भने घरै या टहरा, त्यही मात्रै त्यो एउटा स्वीकृति लिएर आएको थियो। त्यो पनि अब पछि यो के गर्दाखेरि यहाँ नापीको मान्छे आएर मागेर त्यो लिएर गयो। त्यो सायद वडा पनि के अहिले त नगरपालिका भयो, त्यतिखेर अहिले खोज्नु त्यहाँ पनि थियो होला।
हजुर, जो मेयरले यो हिम्मत गर्नुभएको थियो उहाँ अब जाँदै हुनुहुन्छ होइन, उहाँले केही दिनमा राजीनामा दिँदै हुनुहुन्छ, अर्को राजनीतिमा फड्को मार्छु भन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
हो त पर्ने हुन्छ। त्यो त अब उहाँहरूको भविष्यको राजनीतिको उहाँको चाहना अनुसार जाने हो। यो जनप्रतिनिधि भएर त्यो महानगरपालिका चलाउनु भएको छ, अब देशै चलाउने उहाँको अब इच्छा होला, जनताको पनि चाहना होला, त्यही अनुसार जानु सबैको योग्य नै छ, राम्रै छ। अब यो चाहिँ जे गर्नुभयो त्यो अपुरो छोड्नुभयो क्या, जे जति थियो त्यो उहाँहरूले त्यतिखेर गर्दा भए वारी पारिवारिक पनि बनिसक्थ्यो। त्यो चाहिँ ढिलाइ भयो, ढिलाइ भएको कारण हामीले त अब यति यो सिमाना पनि पऱ्यो, एउटा महानगर पऱ्यो, एउटा नगरपालिका मात्रै पऱ्यो, त्यसले गर्दाखेरि
हो, दुईटा महानगरपालिका र नगरपालिकाको कुरा नमिल्दाखेरि यो ठेकेदारहरूलाई नि काम गर्न समस्या भएको थियो।
नमिल्दाखेरि यस्तो भएको, हामीले चाहिँ दुःख भयो, समस्या भएको कारण त्यो काम गर्ने पनि समस्या भयो। उसले भन्छ, उता उसले लिन्छ, तर वातावरण मिलाएर सबै गर्दा जानु नै सम्बन्ध राम्रो। त्यसको उपाय कुनै झै झगडा गरेर दुश्मनी गरेर केही फाइदा छैन, समस्या समाधान नगरी सुखी छैन।
हस्, धन्यवाद।
मेरो सोमन्त घिमिरे। अब यहाँ चाहिँ छोपेर लाने कुरा हुँदैछ क्यारे होइन।
हजुर, जनता मिलेपछि केही कसैको केही लाग्दैन नि।
त्यो सबै अब हामी दुईपट्टि नङ्ग्रा मासु भएर बसेका छौँ, दुईपट्टिका मान्छेहरू होइन। गयो एक दुईवटा तलमाथि त परिहाल्छ होइन, मान्छेको मनमा त भइहाल्छ। तर राम्रो छ अहिले वातावरण, यसरी गरेर छोप्यो भने राम्रो हुन्छ, किनभने यो त स्लोप छ नि त हजुरको। अब पानी बाढी आयो भने पानी पर्ने
तपाईँको कति नम्बर वडा पर्छ घर चाहिँ?
10 नम्बर 10 मेरो उतै घर हो।
बुढानीलकण्ठ नगरपालिका। ए, यो अवस्थामा काठमाडौँतिर त फेरि बाटो बनाएर ढल हालेर माथिबाट बाटो छ, खोला नथोप्ने भन्छन् उनीहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ फेरि?
हजुर होइन, म चाहिँ अब विदेश पनि गएर आएको है। अब 100 किलोमिटर अन्डरग्राउन्डमा लगाएको छ खोलाहरू है। अब यो जम्ने ओर्ने बाढीले हान्ने केही छैन, किनभने यति बनाएको छ हजुरको यो 50 वर्ष त केही हुँदैन, किनभने माथिबाट उच्चा छ, यो गहिरो छ, ताना लैहाल्छ। भीषण बाढी आयो भने 10 मिनट पानी रोक्यो भने पानी थियो कि थिएन भने थाहै हुँदैन। त्यस्तो छ, त्यस्तो खालको खोलो होइन यो, खरेर छ पहिला है।